नमस्कार साथीहरू, मार्केटसँग अपडेटहरू नेप्सेको टेक्निकल एनालाइसिस र अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइराखेको छु। र आजको दिनमा पनि मार्केट हेर्नुहुन्छ भने मार्केटमा गिरावट आयो। लगभग 32 अङ्कको मार्केट गिरावट पछाडि अहिले 2719को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। अहिले ऱ्यापिडली हेर्नुहुन्छ भने एकोहोरो मार्केटमा चाहिँ डाउनफल देखिन्छ र भोल्युम पनि एभरेज रूपमा चाहिँ भोल्युम घटेको छ। आज पनि लगभग 8 अर्ब चान्चुनको भोल्युम आएको थियो, भोल्युम पनि घटेको छ, प्लस मार्केटमा पनि एउटा डाउनवार्डको सेन्टिमेन्ट देखिएको छ। अहिले लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्सको लेभलहरू चाहिँ त्यति राम्रो नदेखिएको अवस्था चाहिँ अहिले मार्केटले देखाउँछ। र प्रिभियस हाईलाई पनि मार्केटले के गर्यो भन्दाखेरि जुन पहिलाको हाई बनाएको थियो त्यसलाई पनि ब्रेकडाउन गर्यो भनेपछि मार्केटले अब अलिकति सेन्टिमेन्ट अथवा मोमेन्टम चाहिँ लुज गरेको अवस्था चाहिँ देखिन्छ। अब यसको कारणहरू विभिन्न हुन सक्छन्, त्यो मध्ये अब टेक्निकल रूपमा हामीले हेर्नै पर्ने सपोर्ट एरियाहरू हेर्नुपर्ने हुन्छ हैन। अनि त्यस पछाडि अब ओभरअलमा अब मार्केट कुन चाहिँ रेन्जबाट कुन चाहिँ जोनबाट मार्केट बढी पोजिटिभ हुन सक्ला त्यो कुराहरू पनि हामीले हेर्छौँ र सेक्टरहरूको एनालाइसिस र हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टको एनालाइसिस पनि म गर्नेछु। अब ओभरअलमा हेर्नुहुन्छ भने नेप्से 2719मा आएर क्लोजिङ दिएको छ, लगभग 32 अङ्कको मार्केट गिरावट भएको छ र यसरी गिरावट हुँदा भोल्युम एभरेजमा घटेको छ, लगभग 8 अर्ब चान्चुनको मात्रै भोल्युम आएको छ है। अब सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै कुन चाहिँ सेक्टर घट्यो भन्ने कुराहरू हुनसक्छ। सबैभन्दा धेरै अलिकति घटेको भनेको म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ लगभग 2.5% घटेको रहेछ। अनि इन्भेस्टमेन्ट सेक्टर पनि घटेको छ, अरू सेक्टरहरू ओभरअलमा घटेको देखिन्छ र आज फेरि डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो बढेको देखियो। डेभलपमेन्ट ब्याङ्क लगभग 2% चाहिँ वृद्धि डेभलपमेन्ट ब्याङ्कमा देखिन्थ्यो, अरूमा चाहिँ ओभरअल्ली मार्केट चाहिँ गिरावट नै देखियो है। अब हामी टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू गर्छौँ। र हिजोको भिडियोमा पनि मैले भनेको थिएँ 20 दिनको मुभिङ एभरेजलाई यसले ब्रेकडाउन गर्यो भने पछाडि तले ओपनिङ र तले क्लोजिङ दियो भनेपछि यसले सेन्टिमेन्ट चाहिँ केही लुज गर्यो। त्यस कारणले अब यस्तो बेलामा हामीले के गर्छौँ त भन्दा सर्ट टर्म ट्रेडको लागि चाहिँ स्टक बाई गर्दैनौँ, आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेजिङ चाहिँ एभरेज आउट चाहिँ गर्छौँ, तर नयाँ स्टक चाहिँ सर्ट टर्मको लागि चाहिँ यस्तो बेलामा बाई गर्नु चाहिँ अलिकति जोखिमै मानिन्छ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई ब्रेकडाउन गर्यो भनेपछि अलिकति सेन्टिमेन्ट चाहिँ लुज गरेको हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। अब यही रेन्जमा केही समय साइडवेज बसेर फेरि पुल ब्याक दिन्छ भने त्यसलाई पोजिटिभ मानौँला, यदि होइन भने यसले फर्दर चाहिँ अलिकति डाउनवार्डको सेन्टिमेन्ट चाहिँ दिन सक्ने सम्भावना चाहिँ यसले देखाउँछ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको रेन्ज ब्रेकडाउन गरिसकेको थियो, हिजो नै मैले तपाईँलाई बताएको थिएँ होइन। र अहिलेको अबको तत्कालको सपोर्ट एरिया भनेको लगभग 2710 अर्थात् 2700को हाराहारी चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो जोनमा है। लगभग अलमोस्ट 2700को एरिया एउटा सपोर्ट एरिया हेर्नुपर्ने हुन्छ। त्यहाँबाट पनि भएन भने हामी हेर्ने भनेको 2670 है, किनभने हामीले स्ट्रङली सपोर्टहरू हेर्नुपर्ने हुन्छ। त्यस कारणले स्ट्रङली सपोर्ट जहाँ छ त्यहीँनिर चाहिँ हामीले मार्केटलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। भनेपछि अब हामीले हेर्नै पर्ने सपोर्ट एरिया भनेको एउटा भनेको 2700को रेन्ज 2700देखि 2710, त्यसलाई पनि फर्दर ब्रेकडाउन गर्छ भने चाहिँ अनि त्यस पछाडिको सपोर्ट भनेको 2670लाई तपाईँले हेर्नुपर्ने हुन्छ। फेरि एउटा कुरा हामीले के याद गर्नुपर्छ भन्दा यहाँ बढ्दा पनि जसरी ग्रिन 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 बनेर बढेको थियो, रेड रेड बनेर घटेको छ र फेरि अब बढ्दा पनि फेरि एकदमै ग्रिनका ग्रिन बनेर मार्केट चाहिँ त्यसरी पनि ऱ्यापिडली पुल ब्याक चाहिँ दिन सक्छ। त्यस कारणले गर्दा हामी अब अहिलेसम्म होल्डमा हुनुहुन्छ भने स्टिल अब चाहिँ होल्डै गर्दा बेटर हुन्छ है। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, अब के छ भन्दाखेरि downward market strongly down trend भयो भने मार्केटले सपोर्टहरूलाई भत्काउँदै जान्छ। अब हामीले हेर्ने भनेको टेक्निकलमा सपोर्ट नै हो होइन, त्यो सपोर्टलाई पनि सधैँ सपोर्टै लिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ त्यो सपोर्टलाई चाहिँ पनि मार्केटले भत्काएर तल जान सक्छ। अब बुल मार्केटले रेजिस्टेन्स भत्काउँछ भने बियर मार्केटले सपोर्टहरू भत्काउँदै जान्छ होइन, यो बुल र बियरको विशेषता हो। त्यस कारणले गर्दा हामीले हेर्ने भनेको फेरि सपोर्ट नै हो। त्यस कारणले गर्दा अबको तत्काल भनेको तपाईँले बुझ्नुपर्ने कुरा 2700को हाराहारीको एउटा सपोर्ट होइन, अनि त्यस पछाडि पनि फर्दर डाउनवार्डतिर मार्केट आउँछ भने अनि हामी 2670को चाहिँ स्ट्रङली आइरोनिकल सपोर्टको रूपमा चाहिँ हामीले मार्केटलाई वाच गर्नुपर्ने हुन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले पनि धेरै पछाडि सेल सिग्नल दिएको हो, त्यो सेल सिग्नल भ्यालिड भइसकेको छ। हिजो सेल सिग्नल दिएको थियो, त्यो सेल सिग्नल चाहिँ मार्केटले भ्यालिड गरेको छ। आरएसआई पनि केही डाउनवार्डमा देखिएको छ, 60 भन्दा तल लाइकन 50 तल लाएर अहिले 44को रेन्जमा छ हैन। त्यसकारणले इन्डिकेटर बेस हेर्नुहुन्छ र टेक्निकल रूपमा हेर्नुहुन्छ भने मार्केटले डाउनवार्डको सेन्टिमेन्ट चाहिँ दिएको छ। फेरि डाउनवार्ड दियो भन्दैमा हामी केही पनि नगर्ने भन्ने होइन। तपाईँले कतिपय हाई लेभलमा किनेको स्टकहरूलाई चाहिँ एभरेज आउट गर्न सक्नुहुन्छ होइन। त्यस्तो स्टकहरूमा चाहिँ के गर्न सक्नुहुन्छ, एभरेज आउटको पर्सपेक्टिभबाट तपाईँले हेर्न सक्नुहुन्छ। तर नयाँ किन्नको लागि चाहिँ अलिकति वेट नै गर्नुपर्ने अवस्था छ। नयाँ किन्नलाई जब मार्केटले एउटा ट्रेन्ड रिभर्सको सङ्केत दिन्छ भने त्यस पछाडि इन्ट्री गर्नु चाहिँ राम्रो हुनसक्छ। अब फर्दर हाम्रो एनालाइसिसतिर लागौँ। मैले यहाँभन्दा अगाडि पनि बनाएको यो एनालाइसिस स्टिल यहीँ नै छ। अब फेरि पनि अर्को हेर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म तपाईँलाई हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। हाम्रो क्लास बेलुका 8 बजे स्टार्ट भइसकेको छ। तपाईँहरू पनि अझै पनि क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। अर्थात् मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ। अब हामी एनालाइसिसतिर लाग्छौँ। अब हाम्रो के थियो त भन्दाखेरि एउटा यो प्राइस च्यानल अन्तर्गत मार्केट हिँडेको थियो, त्यसलाई ब्रेकआउट गरिसके पछाडि माथि सस्टेन हुन सकेन, त्यसले फेरि ऱ्यापिडली डाउनफल दिएको छ। यो प्राइस च्यानललाई पनि फेरि ब्रेकडाउन गरेको छ। भनेपछि यसले अलिकति सेन्टिमेन्ट चाहिँ केही न केही लुज गरेको अवस्था चाहिँ देखिन्छ है, लुज गरेको अवस्था देखिन्छ। अबको मेजर आउन सक्ने यसको सपोर्ट एरिया भनेको चाहिँ हामीले मेजर सपोर्ट हेर्नुपर्ने हुन्छ होइन। मेजर सपोर्ट एरिया कुन हुन्छ भन्ने कुराहरू हेर्दाखेरि तपाईँले अलमोस्ट यो रेन्जतिर चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ है। यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ। यो भनेको अब स्ट्रङली सपोर्ट एरिया भनेको त्यसरी हेर्दा चाहिँ लगभग 2670लाई चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा हेर्न सक्छौँ। र एउटा सामान्य सपोर्ट भनेको माइनर सपोर्ट भनेको 2700को रेन्जमा पनि हो हैन। र मेजर सपोर्ट एरिया भनेको अब 2670लाई चाहिँ हामीले मार्केटमा वाच गर्नुपर्ने अवस्था देखिन्छ है। यसरी टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ यो च्यानल अन्तर्गत मार्केट चाहिँ देखिन सक्छ। त्यो कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ भने अनि त्यस पछाडि त्यो रेन्जमा हेर्ने हो भने बोलिन्जर ब्यान्डको पनि लगभग लोवर ब्यान्डको साइडतिर हुनसक्छ होइन। पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग पिभोटको पनि यो भोलि यो सपोर्टलाई भत्काउँछ, 2708लाई भत्काउँछ भने चाहिँ त्यस पछाडि हाम्रो सपोर्ट भनेको लगभग 2675-70को एरिया चाहिँ हामीले स्ट्रङली सपोर्टको रूपमा चाहिँ नेप्से इन्डेक्सलाई हेर्नुपर्ने हुन्छ। र अब हामीले फेरि हामी यदि ट्रेडर हो भने चाहिँ हामीले नेप्सेलाई मात्रै आधार नबनाउँ। कतिपय सेक्टरहरू नेप्से घट्दा पनि बढिरहेको सेक्टरहरू छ, त्यस्तो सेक्टरमा पनि तपाईँहरूले वाच गर्नुपर्ने हुन्छ। नेप्से घट्यो के अरे भनेर थुपुक्क बस्ने होइन कि कुन चाहिँ सेक्टरमा मोमेन्टम देखिन्छ त्यो सेक्टरलाई तपाईँले वाच गर्नु पर्यो र त्यो सेक्टरमा फेरि तपाईँले ट्रेड लिन सक्नुहुन्छ। त्यसकारणले ट्रेडरले जहिले पनि नेप्सेलाई मात्रै होल नेप्सेलाई एनालाइसिस होइन कि सेक्टरहरूको पनि हेर्नुपर्ने हुन्छ। जस्तो अब म तपाईँलाई देखाउँछु, सेक्टरको एनालाइसिस गर्छु है। जस्तो आज राम्रो बढेको सेक्टर भनेको डेभलपमेन्ट, ल हेर्नुहोस् नेप्से घटे पनि तर डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टम देखियो। लगभग आज इन्टरडेमा त एकदमै माथि बढेर गएको थियो होइन, र अहिले पनि लगभग 1.5% को वृद्धि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ र भोल्युम पनि राम्रै देखिन्छ। अब यहाँबाट हेर्नुहुन्छ भने तपाईँले के छ त भन्दाखेरि यो मिडल ब्यान्डबाटै पुल ब्याक दिन खोजेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा राम्रो चामिङ चाहिँ देखिन्छ। अब आज डेभलपमेन्ट ब्याङ्क बढ्दा पनि आज लो प्राइसको डेभलपमेन्ट ब्याङ्कहरू पनि बढेको थियो है, तपाईँहरूलाई याद छ। एलटिपीको आधारमा हेर्नुहुन्छ भने अलिकति लो एलटिपी भएका स्टकहरू पनि बढेका थिए। जस्तो तपाईँले हेर्नुहुन्छ जेबिबिएल, एमएनबिबिएल होइन, अनि जिबिबिएल, यिनीहरूमा पनि के देखिन्थ्यो भन्दा वृद्धि देखिन्थ्यो होइन। अनि एसएडिबिएल यिनीहरूमा चाहिँ राम्रै वृद्धि देखिन्थ्यो। पर्सेन्टेजको आधारमा हेर्नुहुन्छ भने एमएलबिएलमा त 9.98को, जेबिबिएलमा हेर्नुहुन्छ भने 3.35को, अनि एसएडिबिएलमा 3% भन्दा माथिको वृद्धि देखिन्थ्यो। त्यसबारे मैले अघिल्लो दिनको भिडियोहरूमा पनि तपाईँलाई भनेको थिएँ कि कुनै सेक्टरमा लो क्याप स्टकहरू चल्छ भने त्यसको हाई क्याप स्टकहरू पनि बिस्तारै चल्दै जान्छ के। त्यस कारणले तपाईँहरूले किन्दाखेरि चाहिँ लो प्राइसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने लो क्यापबाट हेर्दा धेरै बढिसकेको स्टकहरू हुनसक्छ भने लो एलटिपी लो प्राइसबाट पनि तपाईँले एकुमुलेसनको हिसाबबाट तपाईँले इन्डेक्सलाई हेर्न सक्नुहुन्छ है। यसमा हेर्नुहुन्छ भने ठ्याक्कै हेर्नु न, टेक्निकल रूपमा एकदमै राम्रो सपोर्ट दिएर पिभोटको पीको सपोर्ट लिएर गएको छ। अब डेभलपमेन्ट ब्याङ्कको पहिलो रेजिस्टेन्स एरिया भनेको कति छ? लगभग 6000को रेन्जमा, अनि त्यस पछाडिको भनेको पहिलाको हाई लगभग 6100 को रेन्जतिर चाहिँ हामीले हेर्न सक्छौँ। त्यस कारणले अहिले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ देखियो है। र आज अलिकति धेरै घटेको सेक्टरहरू हेरौँ, अदर सेक्टरलाई पनि हेरौँ। अदर सेक्टरमा मैले हिजो अस्तिको भिडियो तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहै छ, मैले यी सेक्टरहरूमा चाहिँ केही तपाईँले हेर्नुहोला अथवा चाहिँ बढेको सेक्टरहरूमा चाहिँ राम्रो प्रफिट बुकको साइडबाट पनि हेर्नुहोला भनेर मैले पहिला पनि तपाईँहरूलाई बताइराखेको कुरा हो होइन। तपाईँहरू हामीसँग रेगुलर अपडेटेड हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ होइन। अदर सेक्टरमा पनि मैले भनेको थिएँ, अब यहाँबाट चाहिँ जस्तै रेजिस्टेन्स फर्स्टमा गएर रेजिस्टेन्स लिएर आएको छ, अझै यो करेक्सन आयो भने अहिले कतिमा छ? 2408मा छ। अबको सपोर्ट एरिया भनेको 2350सम्मको एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्नुपर्ने हुन्छ अदर सेक्टरमा। अब अदर सेक्टरमा विशेष गरेर अब यो दुईवटा स्टकहरूले राम्रो गरेको थियो, एनआरआई र एचआरएलले, अब तिनीहरूमा पनि अहिले करेक्सन देखिन्छ। आज हेर्नुहुन्छ भने एचआरएलमा 3%को, एनआरएममा पनि करेक्सन अनि एनआरआइसीमा पनि करेक्सन, सबै जसो स्टकहरूमा चाहिँ के देखियो भन्दा करेक्सन देखियो। मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, राम्रो प्रफिट भएको छ भने तपाईँहरूले प्रफिट बुकको साइडबाट पनि हेर्नु होला है भनेको थिएँ अदर सेक्टरलाई। अब कतिपय स्टकहरूमा अझै पनि तपाईँलाई बेच्दा प्रफिट छ भने प्रफिट बुक गर्नुहोस्, तल्लो रेन्जमा आएर फेरि बाई गर्नुहोस्, त्यो खालको रणनीति चाहिँ गर्न सक्नुहुन्छ है। अब इन्भेस्टमेन्टमा हेरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि एकदमै ऱ्यापिडली डाउनफलमा देखिन्छ। अहिले इन्भेस्टमेन्ट सेक्टर ठ्याक्कै एस वानमा आएको छ होइन, ऱ्यापिडली डाउनफल तपाईँले हेर्न सक्नुहुन्छ, ऱ्यापिडली डाउनफल छ। जब मैले यहाँनिर यो क्यान्डलहरू देखे पछाडि त्यही रेन्जमा मैले तपाईँहरूलाई भनेको थिएँ, अदर सेक्टर इन्भेस्टमेन्ट सेक्टरमा प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। कतिपय साथीहरूले, तपाईँले रेगुलर हेर्ने साथीहरूले त्यो गर्नु पनि भयो होला। र अहिले मार्केटमा के छ, एकदमै राम्रो छ। अब यो एउटा सपोर्ट चाहिँ हो है, प्रिभियस हाईको टप हो यो सपोर्ट चाहिँ हो। अब यो सपोर्टबाट एउटा सामान्य पुलब्याक चाहिँ दिन सक्छ यसले, त्यो पुलब्याकले कतिको ब्रेक दिन्छ भन्ने कुरा हो है। यसले ब्रेक दिएर लगभग यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ फेरि पनि र्याली सुरु भयो भन्न सकिन्छ। यदि त्यस्तो नभइकन एउटा पुलब्याक मात्रै दिन्छ भने पुलब्याकलाई तपाईँले सेल अप्सरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। अब त्यस्तै अर्को हेरौँ फाइनान्स सेक्टरलाई पनि हेरौँ। त्यस पछाडि म तपाईँहरूको पर्सनल स्टकहरूको बारेमा पनि एनालाइसिस गर्छु साथीहरू। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्ने होला, गरिहाल्नु होला, भिडियोलाई लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अब अहिले फाइनेन्समा पनि केही डाउनवार्डमै देखिएको छ, यो सपोर्टले पनि यसलाई धानेन होइन, यो रेन्जमा पनि एउटा सपोर्ट थियो, त्यो सपोर्टलाई पनि भत्काएको छ भनेपछि अब फाइनेन्सको अब स्ट्रङली सपोर्ट भनेको त अहिले कतिमा छ, लगभग 2690मा छ। अब एकदमै सपोर्ट हेर्ने भनेको त हामीले कहाँ हो त भन्दाखेरि लगभग 2600को हाराहारीतिर चाहिँ सपोर्ट हेर्न सक्छौँ। फाइनेन्समा पनि अहिले डाउनवार्डमै देखिएको छ, किनभने ओभरअल नेप्सेमै सेलिङ प्रेसर चलिराखेको छ, त्यस कारणले फाइनेन्समा पनि त्यो देखिन्छ है। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङको नि एकचोटि हेरौँ है त, अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई हेरौँ हो। म्यानुफ्याक्चरिङमा पनि जसरी बढेको थियो त्यसरी चाहिँ अहिले घटिराखेको छ म्यानुफ्याक्चरिङ सेक्टर है। म्यानुफ्याक्चरिङमा पनि एउटा राम्रो टप बनाएर अब यसमा करेक्सन आएको छ, अहिले ठ्याक्कै मिडल बेन्डमा आएको छ। यदि यो मिडल बेन्डभन्दा यहीँबाट पुलब्याक दिन्छ भोलिको दिनमा भने केही हामी आशा लाग्दो हुन सक्छौँ, आशा राख्न सक्छौँ। यदि त्यस्तो नभई फर्दर यसमा डाउनवार्डतिरै आउँछ भने अझै केही करेक्सन थपिन सक्छ। नयाँ किन्नलाई चाहिँ तपाईँहरूले वेट गर्दा राम्रो हुन्छ है। यसरी ओभरअलमा मार्केट हेर्दाखेरि अहिले नयाँ किन्नको लागि चाहिँ एउटा डाउनवार्डको सेन्टिमेन्ट देखिएको छ होइन। यस्तो बेलामा हामी नयाँ किन्नुभन्दा आफूसँग भएको स्टकहरूमा एभरेजिङ गर्न सकिन्छ। र कतिपय फेरि जस्तो डेभलपमेन्ट ब्याङ्कहरूमा जुनमा चाहिँ अलिकति राम्रो र्याली छ भने त्यो र्याली भएको सेक्टरमा चाहिँ हामी इन्ट्री पनि गर्न सक्छौँ है। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। ट्राभलरजीले लेख्नुभएको छ युएलएससी भन्नुभएको छ है, युएलएससी हेरौँ है त। अब युएलएससीमा पनि अहिले डाउनवार्डमै छ, यसले आफ्नो पहिलाको सपोर्टलाई पनि भत्काएर तल आएको छ। हेर्नु त, यहाँनिर यसको सपोर्ट थियो, त्यो सपोर्टलाई पनि भत्काएको छ भनेपछि अब लगभग यसको 520तिर चाहिँ एउटा सामान्य सपोर्टको रूपमा तपाईँले लिन सक्नुहुन्छ यसलाई है, 520को रेन्जमा होइन। त्यसलाई पनि फर्दर घटेर आउँछ भने चाहिँ अझ तल 480तिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। ओके, तपाईँले के को आधारमा किन्ने?
एसडिएल सेलर होल्ड साइन भन्नुभएको छ, सेलर होल्ड भन्नुभएको छ एसडिएलको है। एसडिएल तपाईँको पनि कुनै स्टक छ भने तपाईँले के गर्नु होला भन्दा कमेन्ट गर्नु। अब एसडिएलमा पनि राम्रो पुलब्याक सहित गएको थियो, अहिले डाउनवार्डमा छ। अब एसडिएल यहाँबाट फर्दर घटेर आउने हो भने अबको सपोर्ट एरिया भनेको 1185, 1185लाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यो रेन्जमा आउँदा केही थप्न सक्नुहुन्छ है। कुन्दन शाहजीले लेख्नुभएको छ सर एकेपिएल भन्नुभएको छ, एकेपिएल है। अब एकेपिएलमा पनि लगभग डाउनवार्ड देखियो, डाउनवार्ड आइसके पछाडि अब तपाईँले हेर्ने पर्ने सपोर्ट भनेको 225लाई हो। 225तिर आउँदा चाहिँ थप एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब सेल टार्गेट त अलि माथितिर 260 65को रेन्जतिर राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ त्यो रेन्जमा आउँदा एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ। वकिल ढकालजीले धेरै धेरै धन्यवाद भन्नुभएको छ, thank you so much. बिजीजीले लेख्नु भएको छ एचएचएल 608को बाई के गर्ने होला भन्नुभएको छ, एचएचएल है। अब एचएचएलमा अहिले डाउनवार्डमै देखिएको छ। अबको सपोर्ट एरिया भनेको 525 हो होइन। तपाईँले यो 525तिर आउँदा चाहिँ केही एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है, केही एभरेज चाहिँ गर्न सक्नुहुन्छ 525तिर आउँदा। नयाँ किन्नलाई चाहिँ होल्डै गर्नु होला है। ओके, thank you भन्नुभएको छ, धन्यवाद है। केशव अधिकारीजीले युएमएचएल है भन्नुभएको छ। अब युएमएचएलमा पनि अहिले अब राम्रो ट्रेन्डमा माथि गएर केही अब सेलिङ साइडबाट चाहिँ देखिन्छ अहिले युएमएचएल हेर्नुहुन्छ भने। त्यसकारण तपाईँलाई पनि प्रफिट छ भने यो रेन्जमा चाहिँ प्रफिट बुक गर्दा हुन्छ है साथीहरू। तपाईँहरूले प्रफिट बुक गर्न पनि डराउनु हुँदैन। यो रेन्जमा चाहिँ भनेको तपाईँलाई प्रफिट छ होला, अलमोस्ट प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्नु होला है। निश्चलजीले लेख्नुभएको छ सिन्धु भन्नुभएको छ है, सिन्धु हेरौँ है त। अब सिन्धुमा हेर्नुहुन्छ भने लगभग आज सिन्धुमा के देखियो त भन्दाखेरि लगभग 1116को रेन्जमा छ सिन्धु। तपाईँले सिन्धुमा स्टप लस राख्ने भनेको यो रेन्जमा हो होइन, लगभग 1000को रेन्जमा स्टप लस राख्नुहोस् होइन। यो 1000सम्मको रेन्ज चाहिँ अब तपाईँले रिस्क लिनुभएको छ भने यो रेन्जसम्म चाहिँ तपाईँले वेट गर्दै राम्रो हुन्छ सिन्धुलाई है। ल, पहिलो पटक तपाईँको भिडियो हेर्न पुगेँ, एकदम प्रष्ट लाग्यो, thank you भन्नुभएको छ पुष्प श्रेष्ठजीले। Thank you so much Pushpaji, फेरि पनि हेर्दै गर्नु होला है। केकेएससीको एनालाइसिस भन्नुभएको छ, केकेएससी। अब खानी खोलानी अहिले तत्काललाई हेर्दाखेरि साइडवेज प्याटर्नमा रहेको छ है, एकदमै साइडवेज प्याटर्नमा छ। अब यो 370 यसको सपोर्ट एरिया हो। यो 370 भन्दा पनि फर्दर तल आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ खानी खोलालाई हेर्न सक्नुहुन्छ र अब बढ्दै जाँदाको टार्गेट हेर्नुहुन्छ भन्दा 400 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके, ल, ओके साथीहरू, त्यस पछाडि तपाईँहरूको पनि स्टकहरू छ भने त्यसको एनालाइसिस चाहिएको छ भने तपाईँहरूले त्यसको नि के गर्नु होला भन्दाखेरि कमेन्ट चाहिँ गर्न नबिर्सनुहोस् है साथीहरू। तपाईँहरूको कमेन्ट चाहिँ लगभग सबैजसोको मैले पढ्ने प्रयास गर्छु। अब दोहोरिएको कमेन्ट चाहिँ मैले पढ्दिनँ, किन भन्दाखेरि अलरेडी त्यसको मैले एन्सर दिइसकेको हुन्छु होइन, त्यस कारणले गर्दा है। युएमआरएच भन्नुभएको छ, त्यसको भनिसकेँ। अनि अर्जुन बस्ताकोटीजीले युएनएचपिएल 370मा किनेको हो सर भन्नुभएको छ, युएनएचपिएल है। अब युएनएचपिएल 370मा तपाईँले बाई गर्नुभएको भने अहिले 300 उसमा आएको छ। अब यसको सपोर्ट एरिया भनेको 315तिर आउँदा चाहिँ केही एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। 315तिर आउँदा चाहिँ हल्का एभरेज आउटको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अनिताजीले लेख्नुभएको छ वरुण के गर्ने भन्नुभएको छ, वरुण हेरौँ है त। वरुणमा पनि अहिले तत्काललाई तपाईँले प्रफिट छ भने प्रफिट बुक गर्नुहोस् है। यो रेन्ज भनेको प्रफिट बुक गर्ने रेन्ज हो। तपाईँले वरुणमा पनि तत्काललाई प्रफिट छ भने प्रफिट बुककै साइडबाट चाहिँ वरुणलाई हेर्न सक्नुहुन्छ। नमस्कार सर, एनआरएन के हुन्छ अब भन्नुभएको छ। एनआरएन अब एनआरएनमा पनि अहिले प्रफिट बुक चलिराखेकै छ, तपाईँहरूलाई थाहै छ होइन। मैले यही रेन्जमा एनआरएन हुँदा नै भनेको हो, प्रफिट छ भने बुक गर्नुहोस् भनेर। अझै पनि प्रफिट छ भने बुक गर्नुहोस्, तल्लो रेन्जतिर फेरि बाई गर्न सकिन्छ होइन। ओके सर नमस्कार, एचआइडिसिएल 290 को बाई के गर्ने भन्नुभएको छ, एचआइडिसिएल है। अब एचआइडिसिएल अहिले तपाईँको डाउनवार्डमा देखिएको छ होइन। अब यहाँबाट अझै घट्छ भने तपाईँले 290मा बाई गरे भन्नुभएको छ। अबको सपोर्ट एरिया भनेको लगभग तपाईँको 250को रेन्जतिर यदि पाउनुहुन्छ भने चाहिँ तपाईँले मजाले एभरेज गर्नुहोस्। यो रेन्ज भनेको बेस्ट एभरेजिङ जोन हो है। नमस्कार सर, हाथोइ 1350को बाई छ भन्नुभएको छ। हाथोइ हेरौँ है त। अब 1350को बाई छ भने अहिले आज पनि तपाईँको मैले एन्सर दिँदासम्म यो घटेर आएको छ। अझै तल आउँछ भने 1300को रेन्जतिर चाहिँ एउटा सपोर्ट जोन हुनसक्छ। यो जोनमा आउँदा तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। गुरुसित क्लास लिउँ, सेयर बजारमा शिक्षित बनाउँ, भर नपरौँ, सधैँ जय होस् भन्नुभएको छ। ओके, राम्रो कुरा गर्नुभयो। अर्को साथीले भन्नुभएको छ आरएस 2500मा किनेको सेयर 1700मा आइसक्यो सर, अहिलेसम्म घटिरहेछ भन्नुभएको छ। कुन स्टकको बारेमा कुरा गर्नुभयो? स्टकको नाम नै लेख्नु भएको भए राम्रो हुन्थ्यो है। एसआरएलआई उठाउँदा हुन्छ सर भन्नुभएको छ। एसआरएलआई है। अब एसआरएलआई पनि किन्नको लागि चाहिँ अब लगभग यो जोन चाहिँ एज अ बेस्ट बाई जोन तपाईँले हेर्नुहुन्छ भने लगभग 415तिर पाउनुहुन्छ भने त्यो एकदम बेस्ट बाई हुनसक्छ है एसआरएलआईको। एनआरआइसी के हुन्छ भन्नुभएको छ। एनआरआइसी मैले हिजोको भिडियोमा पनि एनआरआइसीको बताएको थिएँ। एनआरआइसीमा पनि प्रफिट छ भने यो जोनमा भनेको प्रफिट बुक गर्ने जोन हो है साथीहरू। यो पनि ट्याक्कै यसले यहाँनिरबाट चाहिँ अब प्रफिट बुकको जोनमा आएको छ। तपाईँले प्रफिट छ भने प्रफिट बुक गर्नु होला है। Thank you. ल, अरू साथीहरूले पनि आफ्नो कमेन्ट चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। सर नमस्कार, दोर्दी हाइड्रो सिएलआईको बारेमा भनिदिनु भन्नुभएको छ। दोर्दी हेरौँ है त। दोर्दी, अब दोर्दीमा पनि डाउनवार्ड छ होइन। अहिले तत्काललाई के गर्नुहोस् भन्दा प्रफिट बुककै साइडबाट हेर्नुहोस् है। दोर्दीलाई पनि अहिले तत्काललाई तपाईँले प्रफिट बुककै साइडबाट चाहिँ दोर्दीलाई हेर्न सक्नुहुन्छ। अझै घटेर तल आउँछ भने यसको पहिलो सपोर्ट एरिया भनेको 370 र त्यस पछाडि पनि तल आउँछ भने चाहिँ 350को एरियातिर चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यो रेन्जमा आउँदा एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। लभली रिमो भ्लगजीले डोल्टी भन्नुभएको छ है। DOLTI Dolti. अब डोल्टीमा पनि अहिले प्रफिट बुक चलेर अहिले तल्लो रेन्जमा आएर केही साइडवेज बसेको छ होइन। यो सपोर्ट एरिया छ। अब यहाँबाट बढेर जान्छ भने चाहिँ तपाईँहरू के गर्नु त भन्दाखेरि थप वेटिङ गर्नुहोस्। यदि यहाँबाट घटेर 720 भन्दा तलतिर आउँछ फर्दर क्लोजिङ बेसिसमा भने तपाईँहरू एक्जिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ, स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को अलि मगरजीले न्यादीको बाई 627 पोइन्ट यति थियो, के गर्ने होला भन्नुभएको छ। न्यादी हेरौँ है त, न्यादी हेरौँ है त साथीहरू। अब न्यादी पनि अहिले 569को रेन्जमा छ न्यादी होइन। अझै घटेर आउँछ भने 535को रेन्ज यसको सपोर्ट एरिया हो न्यादीको है। यो एरिया चाहिँ एकदमै स्ट्रङली सपोर्ट एरिया हो। त्यस कारणले गर्दा अब तपाईँले थप्न खोज्दै हुनुहुन्छ, एभरेज आउट गर्नुहुन्छ भने यो जोनतिर हेर्नुहोस्। अब सेल टार्गेट हेर्नुहुन्छ भने लगभग 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। वरुण भन्नुभएको छ, वरुणको बारेमा अघि नै मैले बताइसकेँ। निफ्रा भन्नुभएको छ, निफ्रालाई पनि एकचोटि हेरौँ है त, निफ्रा हेरौँ है त। अब निफ्रा अहिले 270मा छ होइन, निफ्रा 270मा छ। अझै घटेर तलतिर आउँछ, 260को एरियातिर आउँछ भने थप्न सक्नुहुन्छ, बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है निफ्रालाई। Thank you. अरू साथीहरूले पनि आफ्नो स्टकको बारेमा कमेन्ट गर्नुहोला, तपाईँहरूको सकेसम्म मैले कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। सोना भन्नुभएको छ, सर्टकटमा सोना हेरौँ है त। अब सोनामा पनि अहिले डाउनवार्ड चलिराखेको छ होइन, किनभने अब सबै ओभरअल नेप्सेमै करेक्सन छ भनेपछि यसमा पनि नहुने कुरा भएन। अब सोना तपाईँले किन्न खोज्नुभयो भने लगभग 460 5560को एरिया चाहिँतिर चाहिँ तपाईँले बेस्ट बाई जोनको रूपमा चाहिँ हेर्नुहोला, अथवा एभरेज गर्न चाहनुहुन्छ भने पनि यो तल्लो रेन्जतिर आउँदा चाहिँ एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। सिन्धु भन्नुभएको छ, सिन्धु मैले हेरिसकेँ। सोना भन्नुभएको छ, सोना पनि मैले हेरिसकेँ। EBL भन्नुभएको छ। अब एभरेस्ट ब्याङ्क पनि अहिले तल्लो रेन्जमै छ, 616को रेन्जमा छ होइन एभरेस्ट ब्याङ्क। अब यो रेन्जमा अलिअलि तपाईँले थप्न चाहनुहुन्छ मिड टर्म लङ टर्मको लागि भने ठिक छ। अब कमर्सियल ब्याङ्कमा सर्ट टर्मको लागि त अहिले मोमेन्टम आएको छैन, तर मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ है। नमस्कार सर, अहिले कुन किन्दा राम्रो हुन्छ भन्नुभएको छ। हामीले किन्न र बेच्नका लागि चाहिँ स्टकहरू सजेसन चाहिँ गर्दैनौँ। यदि तपाईँ पनि हामीसँग पर्सनल ग्रुपहरूमा आउनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो सेवा पाउन सक्नुहुन्छ। Very good video sir, C bank अझै कति घट्ला? मैले त सी ब्याङ्क नै किनेन मन लाग्छ, नबिल र प्रभु किन्ने प्राइस भन्नुभएको छ। हुन्छ, तपाईँले मिड टर्म लङ टर्मको लागि ट्रेडको लागि टाइम हुन्न तपाईँहरूसँग भने मिड टर्म लङ टर्मको लागि चाहिँ कमर्सियल ब्याङ्क सी ब्याङ्क किन्दा राम्रै हुन्छ है। सर नमस्कार, एनआरआइसी पिएच आरएचपिएल यति यतिको भनिदिनु भन्नुभएको छ। आरएचपिएल हेरौँ है, आरएचपिएल। अब एनआरआइसीको त मैले अघि नै भनिसकेँ होइन। अब आरएचपिएलमा पनि अहिले डाउनवार्ड देखिएको छ होइन, स्ट्रङली डाउन ट्रेन्डमा छ। अहिले मैले भिडियो बनाउँदा 400को रेन्जमा छ भनेपछि अब अझै यसको सपोर्टतिर आउने हो भने त यसको सपोर्ट एरिया भनेको 385तिर चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ। त्यस कारणले गर्दा अब तपाईँले के गर्नु त भन्दा त्यो एरियातिर आउँदा कि त एभरेज आउट गर्नुहोस्, अब होल्ड गर्नु त अब यो रेन्जमा होल्ड नै गर्नुपर्ने अवस्था भयो होइन। Thank you. SAPDBL selling target भन्नुभएको छ है, SAPDBL। अब एसएपिडिबिएलमा पनि अहिले के छ त भन्दा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि 1242को रेन्जमा छ सप्तकोशी होइन। अब तत्कालको सेल टार्गेट भनेको तपाईँले 1300 राख्ने हो र स्टप लस भनेको 1100मा राख्ने हो है। अब यो एरियातिर चाहिँ तपाईँले हेर्नु पर्यो, 1100 भन्दा तल आयो भने स्टप लस गर्ने र 1200 1300को रेन्ज चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। अब यसरी ओभरअलमा हेर्दा नेप्सेमा केही करेक्सन देखिराखेको छ होइन, केही डाउनवार्डको सेन्टिमेन्ट देखिएको छ। त्यस कारणले मैले फेरि पनि भन्छु, यस्तो बेलामा हामी नयाँ किन्नलाई भन्दा पनि आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेज आउटको साइडबाट चाहिँ हेर्दा अलिकति बेटर हुन्छ जस्तो मलाई लाग्छ। यो मेरो पर्सनल एक्सपिरियन्स हो। फेरि तपाईँहरूलाई बाहिर सेलको लागि नै रेकमेन्ड चाहिँ यो होइन, तपाईँहरूले हरेक मान्छेको आफ्नो एनालाइसिस हुनसक्छ, यो मेरो एनालाइसिस हो, तपाईँहरूले पनि आफ्नो एनालाइसिस गर्नुहोला। थप यो कुराहरूलाई चाहिँ याद गर्नुभयो भने पक्कै पनि तपाईँहरूको एनालाइसिस बेटर हुन्छ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि यस्तो एनालाइसिस गर्न आफैले सिक्न चाहनुहुन्छ टेक्निकल फन्डामेन्टल भने हामीसँग जोडिनु होला। मेरो यो पर्सनल फेसबुकमा तपाईँले फलो गरेर मलाई म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजेबाट अनलाइनबाट जुमको थ्रुबाट हाम्रो क्लास हुन्छ। तपाईँ पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो क्लासमा जोइन गर्नुहोस्। अनि क्लास जोइन हुने साथीहरूलाई हामी के गर्छौँ भन्दा हाम्रो ट्रेडिङ ग्रुपमा पनि राख्छौँ। मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल तपाईँले देख्नु भएको छ, सर्च गर्नु बित्तिकै भेट्टाउनुहुन्छ, त्यहाँ गएर म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।